गाउपालिका स्तरिय फुटबल प्रतिस्पर्धा केही दृश्यहरू ग्रासी मावि को मैदानमा हुन गइरहेको छ।
हाम्रो सम्पूर्ण अतिथिज्यूहरूलाई खेलाडी साथीहरू मार्चपासमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। प्रमुख अतिथि अतिथिज्यूहरू अगाडि आइसक्नु भएको छ। खेलाडी साथीहरूसहित मार्चपासमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी यस चौरको बायाँ साइडबाट घुमेर फेरि सोही स्थानमा आई।
सबैजनाले लाइभलाई धेरै मास पुर्याउनका लागि सेयर गरेर पनि दिनुहोला। सुशान्त थापा मगर यति बेला केटिएमबाट यति बेला हेर्दैछु। कार्यक्रम रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँ प्रमुख अतिथि, विशेष अतिथि, अतिथि लगायतका टोलीहरू यहाँ खेल मैदानमा प्रवेश गर्ने कार्यक्रम यहाँ हुँदैछ। यति बेला हामी।
सम्पूर्ण खेलाडी साथीहरू, त्यसै गरी अतिथि प्रमुख अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद। मञ्चासीन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिका रूपमा हाम्रो लिखु गाउँपालिका अध्यक्ष श्री अशोक कुमार कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिकै रूपमा लिखु गाउँपालिका उपाध्यक्ष अस्मिता थापाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लिखु गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत अर्जुन राउतज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लिखु गाउँपालिका प्रवक्ता तथा वडा नम्बर 5 का अध्यक्ष मोहन कार्कीज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। मैले अतिथि आसन ग्रहणलाई निरन्तरता दिन चाहे। लिखु गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष हिराबहादुर कार्कीज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। ढुङ्गेलज्यूलाई पनि गर्दछु। फेरि पनि मैले अतिथि आसन ग्रहणकै कार्यक्रमलाई निरन्तर अगाडि बढाउन चाहे। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी ओखलढुङ्गा जिल्ला संयोजक कृष्ण थापाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी क्लबका त्यसै गरी ग्रामोदय युवा कवि सिद्धिचरण माध्यमिक विद्यालयका प्रधानाध्यापक पदम रोकाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
आएको छ कि नै भनेर कमेन्ट गरिन्छ र आएको होइन, सिद्धिचरणको टिम रहेको छ। यो पालिका स्तरीय म्याच रहेको
गामनाङटार सेवा समाजका उपाध्यक्ष टेकबहादुर बस्नेतज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गामनाङटार सेवा समाजका निवर्तमान अध्यक्ष श्री चित्रबहादुर थापाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनजागरण युवा क्लबका अध्यक्षज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध।